सम्पूर्ण कुरा सेट छ एकदम यो।
अरूको पनि आउनु पर्ने त खोइ आउँदैन अरूको त है। मैले
सँगै बसेको र उहाँ मभन्दा निकै सिनियर हुनुहुन्छ, हाम्रो गुरुजी हो। यता दिदी आउनुभएको छ, सेवारो दिदी, सेवारो गुरुजी र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सुम्निमा पारोहणको लागि आइरहेको छ। यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरूले जति सक्दो छिटो गर्नुहुन्छ त्यति नै छिटो हाम्रो पनि कार्य सुरु हुनेछ। र आज यो सुम्निमा पारोहणको लागि ल्याउँदै हुनुहुन्छ हाम्रो धनप्रसाद राईज्यू र उहाँको छविका राईज्यूबाट आइरहेको छ। र यसमा चाहिँ म वाचन गर्नु गइरहेछु यो सुम्निमा पारोहणको लागि। अघि मैले नाम पुकारेँ, फेरि म पुकार्न चाहन्छु धनप्रसाद राई अनि छविका राई, उहाँहरूले 1 लाख गर्नुभएको छ। धन्यवाद, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी राजेन्द्र कुमार राई, कला राई, उहाँहरूले 1 लाख गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। गोकुलमन राई, कमला राई, उहाँहरूले पनि 1 लाख गर्नुभएको छ र जम्मा 2-3 लाख चाहिँ सुम्निमा पारोहणको लागि उहाँहरूले गर्नुभएको छ। सेवाहरू मेरो भन्न चाहन्छु। यसै गरी हाम्रो रामप्रसाद भाइज्यूबाट मार्फतबाट
त्यो किन एकै ठाउँमा लेख्नुभयो? तिनजना फाल्टो फाल्टो किन दिनु भएन? एउटै परिवार हो।
होइन, अनि यसै गरी हाम्रो रामप्रसाद भाइज्यू मार्फतबाट आएको छ, त्यो चाहिँ उहाँले अलिकति वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्नु। होइन, यो
यो चाहिँ लिइहाल्नु न 3 लाख चाहिँ।
3 लाख दिनुभयो।
हजुरले निकालिदिनु न, हस्तान्तरण गरिहाल्नुहोस् पहिला, अनि रामले गर्नु न।
रसिद दिनु न।
एउटै परिवार। र यसै गरी हाम्रो रामप्रसादज्यूले पनि गर्नु के अरे ल्याउनु भएको छ। उहाँले केही त्यो होइन, त्यो उहाँले पनि त्यो केही वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई तर्फबाट
खै त यहाँ अलिकति
सुम्निमा पारोहाङ प्रतिमा निर्माण अभियानबाट संसारभरिबाट हामीलाई अहिले आर्थिक सहयोगहरू प्राप्त भइरहेछ। त्यसै क्रममा अस्ति हाम्रो मेयर हर्क साम्पाङज्यू युके जाँदाखेरि साउथ ह्यारोमा उहाँले त्यहाँ प्लेज गर्नुभएको रहेछ। मेरो काका हुनुहुन्छ उहाँ चाहिँ। उहाँको अलिकति म ब्याकग्राउन्डहरू भनिदिनु पऱ्यो होइन, किनभने यो इतिहास हो। उहाँ चाहिँ पूर्व घोपा पञ्चायतका प्रधान पञ्च तेजप्रसाद राईको सुपुत्र हुनुहुन्छ। 2028 सालमा उहाँ चाहिँ घोपा पञ्चायतको प्रधान पञ्च हुनुहुन्छ। उहाँको सुपुत्र हुनुहुन्छ विजय कुमार राई, हाल युके ह्यारो बस्नुहुन्छ। उहाँले चाहिँ हाम्रो सन्तोष भाइ धरान रनको अध्यक्षबाट उहाँले चाहिँ लेखाउनु भएको छ र यो समग्र धरान समाज युकेकै एउटा पहलमा यो काममा उहाँ चाहिँ संलग्न भएको छ। अनि नेपालमै दिने भन्ने उहाँको रहेछ। त्यो भएर अनि यहाँ मलाई फोन गर्नुभयो त्यहाँ यस्तो यस्तो छ भनेर, अनि होइन भनेर मैले उहाँको चाहिँ अहिले लिएर आइरहेको छु। उहाँको चाहिँ यहाँ लेखेर पठाइदिनु भएको छ। स्वर्गीय बाबा श्री तेजप्रसाद राई र आमा श्री डम्बर कुमारी राई र स्वर्गीय ससुरा बाबा श्री खयालमान Rai MC ex Gorkha major 7 year, सासु आमा श्री बलमाया राईको सम्झनामा उहाँले चाहिँ 2,01,000 सुम्निमा पारोहण प्रतिमा निर्माणको लागि आर्थिक सहयोग गरिदिनु भएको छ। उहाँहरूको परिवारबाट अहिले हर्क साम्पाङ अभियानमा थुप्रै सहयोग गर्नुभएको छ। उहाँकै बहिनी कला राई फुपू हुनुहुन्छ हाम्रो, उहाँले माथि भत्केको घरमा पनि त्यो निर्माण गरिदिनु भएको थियो फुपूबाट, भन्नुभयो विजय कुमार राईको बहिनी। उहाँले अनि अरू थुप्रै अभियानमा उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। अनि त्यसै गरी गोर्खा चौतारीको लागि 25,100 आर्थिक सहयोग गरिदिनु भएको छ। र यहाँ मलाई पनि भतिजलाई रु 10,000 है भनेर भनिदिनु भएको छ। धन्यवाद काकालाई है। म यो पहिला हस्तान्तरण गरिहाल्छु।
क्यास कति भन्नुभयो दाइ? क्यास कति हो?
2,01,000।
2 लाख।
लाउनु भयो।
2,01,000 यहाँ 1,000 यहाँ
रिसिप्ट चाहिँ त्यता मैले दिएको छु है।
रिसिप्ट यता आइसकेको छ।
आइसकेको।
र म अब अरू अझै कन्टिन्यू छ है।
सत्यजी, आफूले यो स्ट्यान्डलाई
यसै गरी कोका खानेपानी अभियानको लागि सन्दीप गर्बुजा
एकछिन है, त्यो बिलमा
गर्बुजा उहाँ हाल हङकङ अन्नपूर्ण गाउँपालिका म्याग्दीको हुनुहुन्छ। उहाँले 5वटा पाइप
33,000।
चाहिँ कोका खानेपानीको लागि गरिदिनु भएको छ। त्यसै गरी उहाँको बाबा चाहिँ इन्डियन एक्स हुनुहुँदछ, तर उहाँ गोर्खा चौतारीमा 11,000 गरिदिनु भएको छ र बाँकी 5,000 चाहिँ अहिले हामीले welcome trust जाने बाटो निर्माण कार्य भइरहेछ, त्यहाँ म्याक्स टिमलाई खाजा खानको लागि है भनेर उहाँले पठाइदिनु भएको छ। यो चाहिँ म हाम्रो कोका खानेपानीका यता म्यानेजरज्यूलाई हस्तान्तरण गरेँ मैले। यो लिएर तल पाइपमा जानु होला। अनि अब यो पहिला
यसलाई रिसिप्ट दिनु। सही कुरा हो।
तपाईँको एसिस्टेन्ट बनाएँ मैले। 1 2 3 4 5। हाम्रो म्याक्स टिम कता हुनुहुन्छ? लु यहाँ अगाडि आइदिनु पर्यो। लु हाम्रो सन्दीप गर्बुजा भाइबाट 5,000 यो खाजा खानु।
सन्दीप सरलाई धेरै धेरै
त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो दिलीप राई झापाबाट, उहाँले पनि welcome trust जाने बाटो निर्माण अभियानको लागि खाजाको लागि भनेर 5,030 रुपियाँ पठाइदिनु भएको छ। यहाँ 5 रुपियाँ छ, अहिले म 25 रुपियाँ अहिले तपाईँलाई दिन्छु ल, चेन्ज यहाँ बनाएर। लु यो रिसिप्ट पनि छ, यो आइमीबाट पठाएको है। ल हाम्रो दिलीप राई हाल उहाँ कतारमा हुनुहुन्छ त्यहाँ खाजा खानालाई।
दर्शकवृन्द, अत्यन्तै ठुलो आर्थिक सहयोग यति बेला यहाँ आइरहेको छ र विशेष गरेर
त्यसै गरी यो सामानहरू ल्याइदिनु होला पनि है, टिभी र त्यो उयो यो उयो पनि।
Welcome ट्रस्टको चाहिँ बाटो निर्माण भइराखेको छ। Welcome trust जाने बाटो, त्यहाँ चाहिँ कार्यरत अभियन्ताहरूको निमित्त चाहिँ यति बेला
के राख्दा हुन्छ
हजुर।
खाजापानको लागि पनि व्यवस्था गरिरहेको
सहयोग गर्नु न बहिनी, सहयोग गर्नु न त्यहाँ।
त्यसै गरी
टिभी आयो, टिभी पनि आयो, यो टिभी कहाँको लागि हौ?
अपाङ्ग मैत्री भवन धरान 20 निर्माणाधीन हाम्रो साबुन फ्याक्ट्री अगाडि छ। त्यहाँ अपाङ्ग मैत्री भवनको लागि त्यहाँ बस्नुहुने लाई यसो मनोरञ्जनको लागि भनेर 32 इन्चको टिभी भन्नुभएको थियो उहाँले, तर अहिले हामीले अलिकति बजेट पुगेको कारणले गर्दाखेरि 43 इन्चीको नै किनिदियौँ।
चाली
43 इन्चीको र 24वटा यो भाँडाकुँडा सेट छ, एकदम यो मजबुत खालको छ, सबै ननिकालौँ है, अलिक राम्रै खालको यो, किनभने लङ लास्टिङ जाने हुनाले अलिक राम्रै खालको किन भनेर बटुको होइन सबै 24वटा सेट छ, चम्ची पनि सबै सेट गरेर उहाँ दिने दाता चाहिँ ऋषिध्वज राई धरान 15 हुनुहुन्छ।
त्यही
उहाँबाट जम्मा 45,000 आर्थिक सहयोग पठाइदिनु भएको थियो। 45,000मा अलिकति खास 12वटा मात्रै थियो सेटमा यो काँटा चम्ची र यो 32 इन्चीको मात्रै। हाम्रो सौरभ भाइ खै कता? सौरभ भाइले एकदम कस्ट टु कस्ट यो टिभी मिलाइदिनु भयो उहाँको। त्यो भएको हुनाले उप्रेको कारणले फेरि यो हामीले 7वटा सेट हामीले के अरे 12वटा सेट चाहिँ फेरि यो काँटा चम्ची प्लेट हामी थपिदिएका छौँ र 32 इन्ची भनेकोमा 43 इन्ची हामीले किन्दैछौँ। सौरभ भाइलाई पनि धेरै धेरै धन्यवाद।
त्यसको एकछिन मैले उ गरिहालेँ। त्यो उसमा बिचमा कसले लेखेको के अरे पठाएको त्यो लेख्नु पनि लाउनुपर्छ है, है सौजन्य फल्ना भनेर।
हुन्छ। अनि उहाँले राम भाइलाई पनि रु 10,000 तेल हाल्नु है भनेर पठाइदिनु भएको छ।
काँटा चम्चीमा त सम्भव नहोला होइन।
धेरै धेरै धन्यवाद छ ऋषि दाईलाई। अनि हाम्रो सन्दीप भाइले पनि मैले अघि भन्नु बिर्सेको छु, 10,000 दाजुलाई यसो तेल हाल्नु है भनेर पठाइदिनु भएको छ है। सन्दीप भाइलाई पनि धेरै धेरै धन्यवाद।
दाजु बेलुका है भेट्नुपर्छ है।
भन्दै ल
गाडीले त धेरै पेट्रोल खाँदो रहेछ।
यति नै हो। र अझै त्यहाँ दाताहरूले हामी सहयोग गर्छौँ भन्नुभएको छ। यसै यही कार्यक्रम मार्फत म भन्न चाहन्छु, टिभी आइसकेको छ र थालको सेटहरू पनि जति उहाँहरूको रिक्वायरमेन्ट थियो त्यो हामीले लिस्ट प्राप्त भएको छ। त्यसमा 30वटा भन्नुभएको रहेछ यो काँटा चम्चाहरू सेटहरू हामीले 24वटा दिइसक्यौँ होइन, अब 6वटा भए पुग्छ। समग्रमा यति भए अहिले पुग्छ र बाँकी अर्को टेबल होइन, कुर्सीहरू अनि त्यहाँ अरू अरू थुप्रै छ त्यहाँ उहाँले दिनुभएको लिस्टमा। टिभीहरू चाहिँ नकिनिदिनु होला अब, काँटा चम्चा प्लेट पनि र टेबल कुर्सी पनि भइसकेको छ। अब यहाँ आउनु मात्रै बाँकी छ, टेबल कुर्सी पनि भइसकेको छ। त्यो बाइकको बाँकी सहयोग गर्नु चाहनुहुन्छ भने सम्पर्क गरिदिनु होला।
कार्पेटहरू पर्दाहरू भन्नु नि,
पर्दाहरू कार्पेट भइसकेको छ, पर्दाहरू छ, अनि पानीको एउटा आरओ फिल्टर भएदेखि आरओ फिल्टर होइन, थुप्रै छ।
फिल्टरहरू
हामी लिस्ट हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
यो छ भनेर
ए लु लु यहाँ फिल्टर आइहाल्नु भयो, लु
ताले ताले ल
उहाँलाई धेरै धेरै
एकछिन पछि गरौँ न त, उहाँले अनाउन्स गर्नुभयो
हुन्छ।
भयो।
हामी सम्पर्क भन्दा यो सबै बिलसहित छ हामीसँग खरिद गरेको होइन, खरिद गरेको बिलसहित हामीले यहाँ दिएको छौँ। यसको भ्याट बिलसहित आउँछ भन्दै सम्पूर्ण सहयोगी दाता, खुला मन भएका मनकारी दाताहरू नै हुन् हाम्रो भगवान्। राम्रो काम गर्नुपर्छ, भगवान्ले हेर्छ भन्ने पहिला बुढा पाकाले भगवान्ले हेर्नुहुन्छ कि हुन्न, तर दाताहरूले चाहिँ हामीले हेरिराख्नु भएको छ।
एकछिन बस्नु मिटिङ हुँदैछ कि एकछिन बनाउनु
सहयोगको लागि हार्दिक नमन गर्न चाहन्छु।
ल मामा मामा
अब उहाँहरूले
अझै छ यहाँ, अझै आफै भन्न ल
मामा
नमस्कार, म दिनेश राई।
तपाईँको अन्तिम गरिदिन्छ।
यहाँहरूलाई मेरो परिचय म दिन धेरै लामो गर्दिनँ, किनकि म तपाईँहरूले सबैले देखिसक्नु भएको छ। त्यस कारणले गर्दा अहिले यो 18 गतेबाट कोका 2 को लागि मेयर साहबले मलाई डिटेल गर्नुभएको छ। तसर्थ मैले योभन्दा अगाडि दुईपटक लिइसकेको छु, त्यो डिटेलहरू म तपाईँहरूलाई देखाउने नै छु। र आज पनि त्यस्तै कोका 2 को लागि यहाँ धनप्रसाद र छविका राईबाट 50,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी यो सन्दीप
ल यहाँबाट बोल्नु अलिकति साह्रै सुनेन हौ।
त्यसै गरी यो अन्नपूर्ण म्याग्दीबाट सन्दीप गर्बुजा ज्यूले हामीलाई 5वटा पाइप बराबरको पैसा हामीलाई 33,511 रुपियाँ 91 पैसा प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। र यही समग्रमा म एउटा कुरा के राख्न चाहन्छु भने हामीलाई यो खानेपानीको लागि म्याग्दीबाट पनि सहयोग आइरहेको छ भने हामी धराने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एक एकवटा पाइप सहयोग गर्नुपर्छ होला। उहाँले त्यति परबाट उहाँले यहाँको पानी, त्यो पानी पाइपबाट आएको पानी उहाँले खानुहुन्न, तर उहाँले सहयोग गर्नु भएको छ भने तपाईँहरू यो धरानवासीहरूले चाहिँ पार्टी जाति र धर्मको कुरालाई अगाडि लिएर चाहिँ पानी सहयोग नगर्नु हुँदाखेरि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने हो। त्यस कारणले गर्दा यहाँहरूलाई यही मिडिया मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूले जसरी भए पनि सहयोग गर्नुहोला। हाम्रो करिब करिब 35 किलोमिटर छ अब पाइप पुरा गर्नको लागि, त्यसको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। यति भन्दै मेरो दुई शब्द यही अन्त राख्छु। धन्यवाद।
रिसिप्ट दिनु, रामदाईलाई दिनु रिसिप्ट।
मिस्टेक नहोस् है, बरु बिस्तारै गर्नु।
बिस्तारै रामजीलाई रिसिप्ट भयो। ल अन्तिममा लास्ट।
अब अन्तिम रह्यो, अब अन्तिम रह्यो। हाम्रो दिनेशजीले पनि भनिसक्नुभयो, रामजीले पनि भनिसक्नुभयो, अब अन्तिम रह्यो। उहाँको नाम पनि त्यस्तै रामै मिल्ने रहेछ। उहाँको नाम चाहिँ रामप्रसाद राई र उहाँको श्रीमतीको नाम सगुन राई र उहाँले पनि सुम्निमा पारवाङको लागि चाहिँ 1,05,555 रुपियाँ चाहिँ हामीलाई यहाँ दिँदै हुनुहुन्छ। धन्यवाद। यो सुम्निमा पारवाङको लागि उहाँले सहयोग गर्नुभएको छ। Thank you.
मेरो पालो आयो होइन, ए उहाँहरूलाई के भन्न दिउँ।
दाताहरूले भन्नुहुन्छ, भन्नु न उहाँ। ए चेक हस्तान्तर, यो चाहिँ चेक रहेछ है।
ए
हजुर।
हाम्रा आदरणीय मेयर साहब, हाम्रो पल्टनी भाषामा भन्दाखेरि हाम्रो भान्जा, उहाँको अभियानलाई निकै पहिलेदेखि सहयोग गरौँ भनेर मौका खोजिरहेको थिएँ। आज मिल्दाखेरि हामीलाई एकदम हर्षित लागेको छ। अनि हामी विदेशमा भएर पनि यो मिडियाद्वारा हामीले पुरा यहाँको अभियानहरू हेरिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि यहाँ हुनुहुने हाम्रो राम भाइ, हाम्रो मिना बहिनी, उहाँहरू हामीलाई नचिने पनि उहाँहरू परिचित हुनुहुन्छ। त्यसले गर्दाखेरि अरू हाम्रो हर्क साम्पाङ, जय हर्क साम्पाङ।
यता हाम्रो राम दाईकोमा।
राम दाईले भन्नु, राम दसल।
माइक पर्दैन होला, म अब लाउड नै बोल्न सक्छु है। आज यसरी तपाईँहरू सामु बोल्न पाउँदा एकदम खुसी लागेको छ। यो चाहिँ म अकस्मात यहाँ आइपुगेँ। विशेष गरेर आज उपस्थित हाम्रो धरानका मेयर साहब अनि नाना, उहाँ मेरो सिनियर गुरुजी, हातमा पैसा लिएर बस्नुपर्छ, उहाँहरू सबै सिनियरलाई मेरो एकमुष्ट हजुर सबैलाई नमस्कार अनि धन्यवाद। यहाँ नाम राशि हुनुहुँदो रहेछ, म पनि रामप्रसाद राई, उहाँ पनि रामप्रसाद राई। आज यसरी अकस्मात तपाईँहरू सामु भेट हुनु मलाई पनि सौभाग्य मानि ठानेको छु। हर्क साम्पाङ र हाम्रो मिडियाकर्मी साथी युके जाँदाखेरि युकेको स्विन्डनमा मैले प्रतिबद्धता, म र मेरो श्रीमतीले प्रतिबद्धता जनाएका थियौँ। अनि यहाँ अब पारिवारिक भेटघाटको क्रममा आउँदा तपाईँहरूसँग पनि भेटघाट गर्ने म जमर्को गरेर आज यसरी उपस्थित भएँ म। अनि त्यही हो, मेयर साहबको छोटो युके भिजिट थियो, सबै ठाउँमा पुग्न सक्नु भएन। जोग्राफिकल्ली अथवा धरातलीय बनोट अनुसार युके चाहिँ झन्डै झन्डै लाम्चो लाम्चो पाराको छ, हजुरहरूले देखिराख्नु भएको छ। मेयर साहब चाहिँ लन्डनभन्दा माथि जाने अलिकति वातावरण अलिक मिलेन, युके बसाइ अलिकति व्यस्तता, अलिकति फास्ट लाइफ नै हो युके लाइफ ले गर्दा धेरै साथीहरूले अझै उहाँ राम्रै परिणामहरू दिने इच्छा जाहेर गर्नुभएको छ। यो कुरो चाहिँ हामीलाई पनि थाहा भयो। छोटो बसाइमा मेयर साहबले धेरै कुराहरू गर्नुभयो हामी युकेवासीको लागि। अनि तपाईँहरू सबैलाई मिडियाकर्मी यहाँ जति पनि खट्नु भएको छ, उहाँहरू गर्नुभएको छ, तपाईँहरूलाई मेरो तर्फ र मेरो फ्यामिलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अरू त आउने दिनहरूमा यसरी जोडिन चाहिँ तपाईँहरू सबैको सहयोग छ। अनि हामीले उताबाट सहयोग गर्ने भनेको हामीले सानो रकम सहयोग गर्दा तपाईँहरूलाई पनि हौसला मिल्ने, तपाईँहरूले काम गरेको देख्दा यो चाहिँ थालनी हो, धरानबाट फैलाएर देश विदेशभरि पनि सही किसिमको काम होस्। हजुर सबैलाई शुभकामना, हजुर सबैको आत्मबल बढोस्। सुम्निमा पारुहाङ हामी सबै समाजले यस्तै किसिमको सही मार्गको बाटो देखाउने मौकाहरू मिलोस्। हजुर सबैलाई शुभकामना, धन्यवाद हजुर।
अब चाहिँ मेयर साहबले दाताहरूलाई खदालले सम्मान गरेर चाहिँ जानु।
ल हो त्यो गरौँ त खोइ। ल धेरै धेरै धन्यवाद सबलाई है, धेरै धेरै धन्यवाद छ,
हजुरले खाता लिएर नआउने भन्नुभयो, हामी पनि थालि
हार्दिक धन्यवाद छ। यो
म चाहिँ पर्दैन, यो म राखिदिन्छु उहाँको नाममा, उहाँहरूलाई
सिनियरलाई सधैँ देख्न पाइन्छ मलाई
ल यति होइन त हामी होइन पर्दैन भन्नुभयो, ठिकै छ नि त। ल अब बोलेँ है त म थोरै, फेरि यता पनि बोल्नु पर्नेछ, कति धेरै बोलेको बोलेको है, के गर्ने। ल सबैलाई के अरे धन्यवाद छ। हाम्रो सरहरू आउनु भएको छ, दाजुहरू। अब अघि भन्नुभयो पल्टने भाषामा भन्दाखेरि मामाहरू पनि भन्नुपर्ने हुन्छ। लाउरेको छोरालाई चाहिँ भान्जा भन्नुपर्ने अनि उसले चाहिँ मामा भन्नुपर्ने भन्ने पनि रहेछ, त्यो पनि छ। यहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने अठोटका साथ अगाडि बढेका छौँ। त्यही क्रममा म युके पनि आएको थिएँ र यहाँहरूसँग त्यहाँ पनि भेट भएको रहेछ। तर के गर्ने, अब यो थुप्रैसँग भेटिरहन्छु, त्यसले गर्दाखेरि अब के अरे स्मरण अलिकति होइन, अब सबै त्यो हजारजनासँग भेटिन्छ, हजारजनाकै अनुहार याद गर्नु चाहिँ अलिकति मलाई त्यो नेचुरल्ली भनौँ न, त्यो सकिँदैन नै होला कसैले, कम्प्युटरले सक्छ कि सिसिटिभी क्यामेराले। एनिवेज, यहाँहरूसँग त्यहाँ पनि रमाइलो भेट भएको थियो, खुसी लाग्छ। स्विन्डन भन्नुभयो नि सबैजना, स्विन्डनमा हाम्रो अन्तिम कार्यक्रम थियो।
हजुर, युके स्विन्डनमा हजुर अन्तिम कार्यक्रम भव्य भएको थियो।
धरान समाज युकेलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद छ, सहयोग गर्नुभएको छ यहाँहरूले। यहाँहरूले गरेको सहयोगले हाम्रो देश बन्ने हो। यसले कसैको व्यक्तिगत जीवन बन्ने, व्यक्तिगत तपाईँको चाहिँ विषय होइन यो। एनिवेज होइन, ठिक छ, केही छैन। बाइक भनेको होइन, त्यस्तो छ। अनि त्यसले गर्दाखेरि अब हामी काम गर्दैछौँ त्यहाँ र सहयोगहरू प्राप्त भइराखेको छ, हुँदै गरोस्, हुँदै जाओस्, हामी सबै जुटिरहौँ। अब यो देशलाई बनाउनका लागि अब पब्लिक आफै जुट्नुपर्छ भन्ने मान्यता म राख्छु। विदेशी ऋण लिएर खर्बौँ खर्ब ऋण लिएर चाहिँ नि ठेक्का दिएर ठेकदारले देश बनाउँछ भन्ने कुरामा चाहिँ मैले विश्वास गरिनँ। त्यो आशामा हामी धेरै बाँच्यौँ, बाँचिरहेका छौँ अझै पनि। त्यसले गर्दाखेरि अब त्यो विधिबाट चाहिँ विकास नहुने देखियो होइन। यसो बाटोहरू बने पनि उता खर्बौँ खर्ब ऋण चाहिँ थुप्रेको थुप्रेकै भन्ने देखियो। धेरै विदेशी ऋण लिएकै कारणले हाम्रो इज्जत पनि घट्यो होइन। मान्छेको पनि त्यही हो नि त होइन। अब परिवार चलाउनलाई धेरै ऋण लिइयो भने छिमेकीले कसैले पनि पत्याउँदैन, नरनाताले पनि पत्याउँदैन, त्यो ऋण तिर्दैन त्यसले लगेर भन्ने हुन्छ। त्यस्तै नै भएको छ हाम्रो देश होइन। अहिले हाम्रो छैन देशको मन्त्री प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा सानो कर्मचारी लिन पठाउँछ, भन्नुको मतलब क्या, यो ऋण यो फटाइ यस्तै हो भन्ने खालको क्या होइन। अनि हामी पनि विदेश जाँदाखेरि हाम्रो पासपोर्ट देखाउने बित्तिकै नेपालबाट आएको रहेछ उता जा भन्ने खालको त्यो चाहिँ नै हाम्रो भएको कारणले गर्दाखेरि अब यो हामी आफै जुट्नुपर्छ भन्ने अभियान हामीले चलाएर हो। यो श्रमदानको अभियानै त्यही हो। त्यसले गर्दाखेरि यो श्रमदानको अभियानमा जोडिनु हुने सबैजना आर्थिक सहयोग दिएर, नैतिक समर्थन गरेर होइन, भौतिक रूपमा फिजिकल्ली सशरीर उपस्थित भएर श्रम गरेर पसिना बगाएर बल दिएर धन दिएर बुद्धि दिएर समर्थन दिएर सबै किसिमले चाहिँ सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। र यही क्रममा अब थुप्रै मैले वाचन अघि दाइहरूले गरिसक्नु भएको छ के कति गर्नुभयो भन्ने कुरा। यहाँहरूलाई हामीले चाहिँ नि यो हामीले रिसिभ गरिसकेपछि तपाईँले एउटा रिसिप्ट पाउनु भएको छ। पछि एउटा ताम्रापत्र पनि हामी बनाएर तपाईँहरूलाई कुनै एउटा कार्यक्रम हामी आयोजना गर्छौँ, त्यो मार्फत तपाईँहरूलाई चाहिँ नि त्यो रहन्छ। शिलालेखीकरण पनि हामी गर्छौँ यी कुराहरू, ताकि हाम्रा आउँदा पिँढीले पनि होइन हामीलाई स्मरण गरिरहन् भन्ने हो। र यो अभियानमा जोडिनुभएका सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा गरिरहन आवश्यक छ जस्तो लागेको छैन, किनभने कुरा हामीले बुझिसकेका छौँ है। र अलिकति चाहिँ अब एकछिन मेरो पत्रकार सम्मेलन पनि छ, त्यहाँ पनि भन्नेवालामा छु। अब कतिले मान्छेले चाहिँ अब विरोध गरेर होइन ईर्ष्या र डाहा गर्छन् होइन। अब किन डाहा गर्ने त, पब्लिकले मलाई चुनिहाल्यो होइन, मैले काम गरिरहेको छु, सबैले मन परिरहेछ, मेची काली महाकाली सबैतिरको चाहिँ मान्छेहरूले जोडिरहेको छु। अहिले भर्खरै तपाईँको कहाँको अरे कहाँको म्याग्दीको मान्छेले पाइप किनेर दिनु, भन्नुको मतलब म्याग्दीको मान्छेलाई पनि मैले जोड्न सकेँ नि त धरानको विकास, नेपालको विकासमा है। अब यसरी काम गरिरहँदा कतिलाई चाहिँ डाहा लाग्दो रहेछ अनि ईर्ष्या गरेर के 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 भन्नेहरू पनि छन् होइन। त्यसो पनि नगर्नुहोस्, त्यसले राम्रो गर्दैन। म एउटा स्रोत व्यक्ति हुँ होइन, हर्क साम्पाङ एउटा स्रोत हो, यस्तो स्रोत धरानले पाएको छ, अब यसलाई सदुपयोग गर्नुपर्छ सबैले होइन। मैले अस्ति मात्रै एनाउन्स गरेको हेर्नु त टिभी आयो होइन, यो मेरो निष्ठाको कारणले, इमान्दारीको कारणले गर्दा हो नि त, नत्र त अरूको पनि आउनुपर्ने त खोइ आउँदैन अरूको त है। मैले जे गर्छु भन्छु पब्लिकले पुऱ्याइदिनु भएको छ, किनभने त्यो चिज पब्लिककै प्रोपर्टी हो, जे हामी स्थापना गर्दैछौँ त्यो पनि पब्लिककै हो होइन। त्यसले गर्दाखेरि पब्लिकलाई चाहिँ मोटिभेट गरेर काम गरिराखेका छौँ। र खानेपानीका लागि मैले अब दत्त दाई धेरै बिजी हुनुहुन्छ यता सुम्निमा पारुहाङको लागि उहाँको अब एकदम ठुलो हेडेक छ, त्यसले गर्दाखेरि दिनेशजीले चाहिँ नि स्पेयर गरिराख्नु भएको छ र दिनेशजीलाई मैले आवश्यक निर्देशन दिइसकेको छु।
र पाइपहरू पठाइदिनु हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र कोही कसैले पठाइदिन चाहनुहुन्छ भने दिनेशजीको नम्बर हामी सार्वजनिक गर्छौँ, उहाँलाई सम्पर्क गरेर अरू पनि हाम्रो चाहिँ अगुवा श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूले पाइपै खरिद गरेर दिँदा अझ बेटर हामीलाई, होइन?
म्याक्सी
किनभने अब क्यास त निकाल्नु पर्यो, अनि एनाउन्स गर्नु पर्यो, अनि फेरि जानु पर्यो, अनि फेरि यावत भएको कारणले यहाँहरूले पाइपै खरिद गरेर कोही कसै आफन्तहरू मार्फत हामीलाई सम्पर्क गर्नुभयो भने राम्रो छ। पानी पनि हामी ल्याउँदैछौँ, हामीले एउटै मात्रै काम गरिरहेको छैनौँ, थुप्रै कामहरू गरिरहेछौँ, अत्यन्तै राम्रो तरिकाले बढिरहेछौँ र यो सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। अपाङ्गता पुनर्स्थापना, अब हामीलाई त ठिकै छ, शरीर छ होइन, सशरीर हामी के अरे सकुशल छौँ, तर इमेजिन गरौँ अब यस्तै एउटा मान्छेको जसको खुट्टा चल्दैन, त्यो मान्छे यहाँ उभिन सक्दैन होइन, ऊ हिँड्न सक्दैन, डुल्न सक्दैन, घुम्न जान सक्दैन, उसलाई कस्तो लागिरहेको होला जीवन होइन, कस्तो लागिरहेको होला उसको आमा बाबाको पीडा। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरालाई सोचेर अपाङ्गता पुनर्स्थापना केन्द्र हामीले स्थापना गरेका छौँ। त्यो अब भवन मात्रै बनाइएको छ, त्यो भित्रको चाहिँ अब भन्छ नि एक्टिभिटिज र चाहिँ त्यो सरसामग्रीहरू जुटाउनका लागि हामीले चाहिँ आह्वान गरेका थियौँ र यी कुराहरू आएको छ। र उहाँ को हुनुहुन्छ अरे, उहाँ को हुनुहुन्छ, ऋषि ध्वज राई सरलाई म सम्झन चाहन्छु, तपाईँलाई धन्यवाद छ।
ऋषि ध्वज राई।
र यो पनि मैले भने यो मैले लाने होइन, हर्क साम्पाङले लाने होइन, म एउटा के मलाई त केही चाहिएकै छैन होइन, मैले भन्ने गर्छु नि 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा पनि मलाई कसैको चाहिँदैन होइन, म आफै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई चाहिएको छ, यो बन्ने भनेको देशको प्रोपर्टी बन्ने हो। यसरी हामीले जोडेका सम्पूर्ण सरसामान र सेवा सुविधादेखि लिएर हरेक कुरालाई चाहिँ हामी सबैले फेरि संरक्षण पनि गर्नु जान्नुपर्दछ होइन। यहाँ मैले डस्टबिन थुप्रो लगाइदिएको थिएँ पहिला, अहिले हेर्छु आधी उधी डस्टबिन कसले बेचेर खायो होइन, के गर्यो, अब फेरि लगाउँदैछु। अब सरकारले चाहिँ यसरी इन्स्टल गरेको गरेको अनि पब्लिकले चाहिँ फालेको फालेकै यो खालको चाहिँ चेतनाले पनि विकास हुनेवाला छैन। त्यसले गर्दाखेरि संरक्षण गरौँ होइन, संरक्षण गरौँ। त्यो माथिल्लो तपाईँको चाहिँ स्टेडियम जाने बाटोमा पनि डस्टबिन दुई साइडमा लगाइदिएको, त्यहाँ पनि हेर्छु लाइक अब 30% डस्टबिन त छैन होइन, कसले बेचेर खायो कि के गर्यो। यो सबै कुरा चाहिँ हाम्रो सम्पत्ति हो, सबैले प्रोटेक्ट गर्नुपर्छ। त्यसका लागि हामी सबैजना जुट्ने पनि हो है। हामी सबैले अब यसरी पानी ल्याउँछौँ कहाँबाट, कोहीले चाहिँ फटाले आगो लगाइदिन्छ, उतै बास बसेर निभाउँछौँ एक हप्ता जति धरान के अरे तपाईँको चाहिँ नि को खानेपानीको लागि है। अब यस्तो गर्मी हुन्छ आगो लागेको समयमा भतभती पोल्छ है, त्यस्तो धुवामा जानुपर्ने। हाम्रो प्रसादजी यहाँ उहाँ हुनुहुन्छ है, उहाँ चाहिँ नि अब कमान्डो पनि हो, त्यसले गर्दाखेरि उहाँले मात्रै सक्नुहुन्छ मसँग काम गर्नु चाहिँ, फेरि अरूले सक्दैन। उहाँलाई चाहिँ मैले मानेको छु भन्नुको मतलब त्यो एउटा भनौँ न, त्यो एउटा भित्रबाट एनर्जी पनि होला। र आगो निभाइ हिँड्नुपर्ने है, यो चाहिँ सबै के हो त भन्दाखेरि चेतनाको विकास नभइन्जेल चाहिँ देशको विकास हुँदैन। हामीले जोड्दै जाने, अरूले तोड्दै जाने, हामीले रोप्दै जाने, अरूले उखेल्दै जाने, जुन एउटा होइन खराब हाम्रो बानी छ त्यो बानीबाट पनि हामी चाहिँ नि टाढा रहनुपर्छ। र सबै मिलेर यो देशलाई हामीले योगदान गर्ने हो भने यो देश पनि होइन सरहरू बसिराख्नु भएको युके जस्तो बन्न सक्छ, सिङ्गापुर जस्तो बन्न सक्छ, चाइना जस्तो बन्न सक्छ। हामी बनाउन सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा हो। हामी चाहिँ बनाउन सक्छौँ भनेर लागेको छ र त्यो यात्रामा हामी छौँ। यहाँहरू सबैजनालाई चाहिँ यो विभिन्न खालका सरसहयोग, कसैले सामान ल्याउनु भयो, कसैले सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गरेर देशलाई सुम्पर्नका लागि योगदान गर्नुभयो, कसैले पाइप खरिद गरेर दिनुभयो, कसैले खानेपानीका लागि विभिन्न खालका चाहिँ हामीले अब श्रमदानमा जान्छौँ होइन, 100-200 जना जान्छौँ, 300-400 पनि भइन्छ, कहिले त 1000 जना पनि भइन्छ नजिक नजिकमा चाहिँ। तर पछि अब त्यसलाई खाना खुवाउनु पर्यो फेरि होइन, त्यो खानाका लागि पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। सम्पूर्णलाई म सम्झन चाहन्छु, यो श्रमदान अभियान एकजनाले मात्रै चलाएको छैन होइन, यसका धेरै कम्पोनेन्टहरू छन्, कोही भिजिबल छन् होइन, हामी देखिन्छौँ अगाडि, कोही पछाडि पनि छन् होइन, ब्याकग्राउन्डमा पर्दा पछाडि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ देश विदेशमा। तपाईँहरूले गर्दाखेरि श्रमदान चलिरहेछ। हामी होइन बेल्चा मात्रै बोकेर ढुङ्गा बोक्छु मात्रै भनेर हुँदैन। त्यसको लागि जानका लागिदेखि लिएर हरेक कुरा म्यानेजमेन्ट गर्नका लागि पनि यहाँहरूले गरिराख्नु भएको आर्थिक सहयोगको ठुलो भूमिका छ। त्यसप्रति चाहिँ नै अब व्यक्तिगत रूपमा एउटा श्रमदाताको अगुवाको रूपमा होइन चाहिँ नगरको प्रमुखको रूपमा मैले धन्यवाद यहाँहरूलाई सम्पूर्णलाई दिनुपर्छ। हामी सबै जुट्ने हो भने यो देश उठ्न सक्छ। हामी छिन्न भिन्न भएर हिँड्न थाल्यौँ, बाज्यौँ, जुध्यौँ होइन भने तितर बितर भइन्छ, देश उठ्दैन होइन, अनि हाम्रो सन्तानले दुःख पाएको पाएकै गर्छ होइन।
अहिले अघि भर्खर भन्दै हुनुहुन्थ्यो, शिक्षक शिक्षिकाले गुनासो के गर्छ भन्दाखेरि +2 पढेर विद्यार्थीहरू सबै बाहिर जान्छ होइन, राम्रो राम्रो आर्थिक अवस्था हुनेहरू अमेरिका जान्छन्, युके जान्छन्, अस्ट्रेलिया जान्छन्। आर्थिक अवस्था अलिकति तलै हुने मान्छेले पनि घरको के अरे तपाईँको छैन घर बेचेर हुन्छ कि जागटी कसरी राखेर हुन्छ, थोरैमा पनि इन्डिया चाहिँ पठाउनुपर्छ, नेपालमा चाहिँ पढाउनु हुँदैन भन्ने खालको आइसक्यो। यो किन भन्दाखेरि देशमा उत्पादन नभएर हो होइन। पढेर मात्रै के गर्नु त, अब बेरोजगार भइन्छ। त्यसले गर्दाखेरि किन पढ्ने यहाँ भन्ने खालको एउटा ट्रेन्ड छ। यसलाई पनि हामीले सुधारेर चाहिँ यही देशमा पढ्न सकिन्छ है, यही देशमा पनि तपाईँको गुणस्तरीय शिक्षा दिने युनिभर्सिटीहरू छन् भन्ने कुराको म्यासेज पनि हामीले दिनु छ। एउटा मात्रै काम गर्नु छैन। त्यसले गर्दा ती सबै कुरा गर्नका लागि चाहिँ हामीमा सकारात्मक भिजनको खाँचो छ, त्यो चाहिँ हामीसँग छ भन्ने मलाई लाग्छ। यति भन्न चाहेँ। नमस्कार छ सबैको।